स्वागत छ। यो हो एबीसी टेलिभिजनको प्रस्तुति कार्यक्रम निती तथा सुशासन। दर्शक पनि सदा आज पनि यहाँहरूको माझमा कार्यक्रम निती तथा सुशासन लिएर उपस्थित भएको छु। आजको कार्यक्रममा म विशेष गरेर स्थानीय तहका सरकारका गतिविधिहरू यहाँहरूको माझ प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। यहाँहरूलाई अवगतै छ, मैले तपाईँहरूको माझमा तीन तहका सरकारका गतिविधिहरू प्रस्तुत गर्दै आएको थिएँ। कहिले सङ्घीय सरकारका गतिविधि, कहिले स्थानीय सरकारका गतिविधि त कहिले प्रदेश सरकारका गतिविधिहरू। जनप्रतिनिधिहरू कहाँ कहाँ छन्, के के गर्दैछन्। जनप्रतिनिधिहरू आइसकेको स्थानीय तहमा पनि लगभग 16 महिनाको कार्यकाल गइसकेको छ। यति बेलासम्म के गरे, अबको योजना के छ, कि नियम कानुन नभयो भनेर फेरि पनि रणभुल्लो परेको अवस्था हो कि, समस्या र चुनौती के के छन्, यिनै विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। धार्मिक, सांस्कृतिक, पर्यटककै गन्तव्य बनेको नगरपालिका हो गोकर्णश्वर नगरपालिका। यहाँहरू सबैको मन मस्तिष्कमा बस्नुभएको गोकर्णेश्वर महादेवको मन्दिरबाट मन्दिरको नामले नामाकरण गरिएको नगरपालिका हो यो। विशेष गरेर चर्चा उत्तर गया यानि कि गोकर्णेश्वरमा आएर श्राद्ध गर्ने एउटा परिवार पार्टी पनि छ। वास्तवमै पर्यटककै गन्तव्य बनेकै नगरपालिका हो।
गोकर्णश्वर नगरपालिकाले 27औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसर पारी अपाङ्गता परिचय पत्र वितरण तथा अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको छ। उक्त कार्यक्रममा नगरपालिकामा बसोबास गर्ने अपाङ्गता भएका व्यक्तिहरूलाई परिचय पत्र वितरण गरी नेपालकै पहिलो अपाङ्गता परिचय पत्र वितरण गर्ने नगरपालिका बनेको छ। पहिलेको अवस्थामा अपाङ्गता भएका व्यक्तिलाई निगाहको रूपमा दिइन्थ्यो भने अहिले अधिकारको रूपमा दिन लागेको छ। अपाङ्गता भएका व्यक्तिको परिचय पत्र वितरण कार्यविधि 2075 मा सम्बन्धित ऐनको अनुसूचीमा प्रकृतिका आधारमा अपाङ्गतालाई 10 प्रकारमा वर्गीकरण गरिएको छ। अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धित ऐन अनुसूचीमा उल्लेखित गम्भीरताको आधारमा गरिएको अपाङ्गता गरी 4 समूहका आधारमा परिचय पत्र वितरण गरिनेछ। अपाङ्गता प्रमाणपत्र लिनको लागि नागरिकता छैन भने शैक्षिक योग्यताको प्रमाणपत्र, मतदाता परिचय पत्र, जन्मदर्ता प्रमाणपत्रको आधारमा पनि लिन सकिने कुरा ऐनमा उल्लेख गरिएको छ।
यति बेला हामीसँग कुराकानीका क्रममा जनप्रतिनिधि हुनुहुन्छ।
मलाई गणना गर समावेश गर राष्ट्रिय र अन्तर्राष्ट्रिय नाराका साथ 27औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा अन्तर्क्रिया कार्यक्रम तथा लैङ्गिक हिंसा विरुद्धको 16 दिवसीय अभियानको अवसर पारेर हामी गोकर्णश्वर नगरपालिकाको आयोजनामा सञ्चालन हुन गइरहेको यस 27औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा म उद्घोषिका गीता न्यौपानेको तर्फबाट, सामाजिक विकास शाखा प्रमुखको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
गोकर्णश्वर नगरपालिकाका विषयगत शाखाका शाखा प्रमुखज्यूहरू र अपाङ्गता क्षेत्रमा कार्य गर्दै यस कार्यक्रममा सहभागिता हुनुभएका सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकार एबीसी न्युजका प्रतिनिधिज्यू, सहकर्मी साथीहरूमा आजको यस कार्यक्रममा हामीले यस अपाङ्गताको अन्तर्राष्ट्रिय अपाङ्गता दिवस डिसेम्बर 3 परे तापनि हाम्रो नगरपालिकाको विविध कार्यक्रमको व्यस्तताको कारण आजको दिनमा गर्ने भन्ने निर्णय भए अनुसार आज सञ्चालन गरिएको हो। यस कार्यक्रममा अपाङ्गता परिचय पत्र वितरण सम्बन्धी जुन अघि म्याडमले भनिसक्नुभयो, म त्यो कुरा नदोहोऱ्याउँ।
मूल कुरा चाहिँ हाम्रो साबिकको कल्याणकारी ऐन थियो। निगाहमा अपाङ्गता भएका मान्छेलाई दिनुपर्छ, यी बिचरा हुन्, यिनलाई चाहिँ हामीले चाहिँ सहयोग गर्नुपर्छ भन्ने हिसाबमा उनीहरू अधिकार होइन, उनीहरूलाई बिचराको रूपमा ट्रिट गर्ने हिसाबमा हामीले ऐन बनाएको थियो। बल्ल बल्ल 10-11 वर्ष पछाडि त्यसको नियम बनायो। 39 सालमा ऐन बनेको, 51 सालमा मात्रै नियमले आयो। त्यस हिसाबको अवस्था थियो। त्यतिखेर चाहिँ हाम्रा विभिन्न प्रकारका चाहिँ डेरोगेटिभ वर्ड्सहरू थिए, लुला, लङ्गडा, होचा, के के यस्ता भनौँ न चाहिँ विभिन्न खालका त्यो चाहिँ त्यो सुन्दैखेरि कस्तो खालको लाग्ने शब्दहरू पनि त्यहाँ प्रयोग गरिएका थिए। यिनलाई हटाउनुपर्छ र अहिलेको चाहिँ हाम्रो सिआरपिडी भन्छौँ, हाम्रो युएन अन्तर्गतको चाहिँ हाम्रो अन्तर्राष्ट्रिय महासन्धि छ, महासभा छ, त्यसले पनि यस्ता कुराहरूलाई चाहिँ अगाडि ल्याउनु हुँदैन, यसलाई चाहिँ क्रमशः हटाउँदै सभ्य समाजको चाहिँ परिकल्पनालाई हामीले साकार पार्नुपर्छ भनेर चाहिँ त्यो ऐनमा संशोधन गर्नुपर्छ भन्ने कुरो करिब करिब 4-5 वर्षको एक्सर्साइज पछाडि चाहिँ यो जस लिने बेलामा हामी आइपुगेको गर्न चाहिँ हामीभन्दा पछाडिका साथीहरूले पनि धेरै काम गर्नुभएको।
त्यसरी यो ऐन अहिले ऐन आएको छ। त्यतिखेर चाहिँ निगाह भनिन्थ्यो भने अब अधिकार राज्यले दिनुपर्छ किनभने हाम्रो ऐनमा लेखिएको छ, राज्यले दिनुपर्छ किनभने नेपालको संविधानमा लेखिएको छ, राज्यले दिनुपर्छ किनभने कार्यविधिमा लेखिएको छ भनेर अधिकारको हिसाबमा आएको छ। र बिचमा एकचोटि त अब अहिले त अब झन् राम्रो व्यवस्था भएको छ। बिचमा चाहिँ 35% जति चाहिँ लक्षित कार्यक्रम भनेर पैसा जान्थ्यो, त्यो बालबालिका क्षेत्रमा अलिकति, ज्येष्ठ नागरिक क्षेत्रमा अलिकति, अपाङ्गता क्षेत्रमा अलिकति, यसरी छुट्याएर पैसा जान्थ्यो। त्यो पैसालाई चाहिँ स्थानीय तहले अनिवार्य रूपमा, स्थानीय भनौँ त्यतिखेर जिल्ला विकास समिति गाउँपालिकाहरूले अनिवार्य रूपमा खर्च गर्नुपर्ने अवस्था थियो भने अहिले त झन् निशर्त अनुदान गएको छ। अब राज्यले हेर्नुपर्ने सबैभन्दा मूल एक नम्बर व्यक्ति भनेकै अपाङ्गता भएको व्यक्ति हो, किनभने जो साङ्ग छ, जो केही गर्न सक्छ उसका लागि त ऊ आफै सबल छ नि, जसलाई अर्को सपोर्ट चाहिन्छ सबैभन्दा पहिले हेर्नुपर्ने व्यक्ति चाहिँ ऊ हो। यस हिसाबले मैले थोरै यो कुरो राखेँ। अब यसमा चाहिँ हामीले केही कुराहरू चाहिँ अब नयाँ गरेका कुराहरू मात्रै म यहाँहरूसँग पस्किन्छु। एउटा चाहिँ अब यसमा परिभाषामा नै त्यो अपाङ्गताका कुराहरू यसमा राखिएको छ। पहिले चाहिँ अब कार्यविधिमा चाहिँ अब परिचय पत्र वितरण सम्बन्धी कुरा अब त्यो कार्यविधिमा राखिएको, त्यस्तै विभिन्न प्रकारको कार्यविधिमा व्यवस्था गरिएको थियो भने अहिले चाहिँ ऐनमै परिभाषाहरू गरिएको छ, प्रष्ट गरिएको छ, एउटा विषय त्यो। अर्को चाहिँ अब हामीले 4 क्याटेगोरी, अब 10 खालको अपाङ्गता छौँ भनेको छौँ। पहिले चाहिँ 7 खालको थियो, अहिलेको नयाँले चाहिँ नि 3टा क्याटेगोरी थपेर 10वटा बनाएका छौँ। र सँगसँगै के पनि भनेको छ भने त्यो 10वटा क्याटेगोरीभित्र पनि हामीले राज्यले दिनुपर्ने सेवा शर्त सुविधाको आधारमा 4टा क्याटेगोरीमा बाँडेका छौँ। 10वटा चाहिँ त्यो अपाङ्गताको प्रकार भयो, तर अब सिभिरिटीको आधारमा उसको अपाङ्गताको चाहिँ नि त्यो जोखिम भनौँ न, उसको चाहिँ गम्भीरताको आधारमा चाहिँ हामीले 4 वर्गमा बाँडेका छौँ, क ख ग घ भनेका छौँ।
गम्भीरता
त्यो अहिले हामी परिचय बाँड्नेमा क ख कुन कुन बाँड्ने छौँ यसैको आधारमा हामी गर्न सक्छौँ।
प्रकृतिको आधारमा छ।
अहिले हामीले 4टा ल्याएका छौँ, एउटा रातो कार्ड छ, एउटा निलो कार्ड छ, एउटा पहेँलो कार्ड छ, एउटा सेतो कार्ड छ। र त्यो कार्ड चाहिँ हार्ड एन्ड फास्ट ऐनमै लेखिएको विषय होइन, तर हिजोदेखि हामी त्यही कार्ड प्रयोग गर्दै हिँडेको र रातो भन्ने बित्तिकै यो क वर्गको अपाङ्गता हो भने त्यसै छुटिने, निलो भन्ने बित्तिकै ख वर्गको छुटिने, पहेँलो भन्ने बित्तिकै ग छुटिने र सेतो भन्ने बित्तिकै घ छुटिने भएको हुनाले अब यो यसलाई कन्टिन्युटी दियो भने चाहिँ सबैलाई सजिलो हुन्छ भनेर हामीले चारै प्रकारको परिचय पत्र हुनुपर्छ, चारै कलरको हुनुपर्छ भनेर अहिले पनि ल्याएका छौँ। अब नेपालको संविधानको अनुसूचीमै बालबालिका अपाङ्गताका विषयहरू चाहिँ स्थानीय तहमा जाने भनेर हेर्न त सङ्घले, प्रदेश र स्थानीय तहले पनि हेर्नुपर्छ, तर मूलत हेर्नुपर्ने स्थानीय तहले नै हेर्नुपर्ने भएको हुनाले त्यो परिचय पत्र बाँड्ने व्यवस्था पनि स्थानीय तहले गर्ने भन्ने कुरा त्यसमा लेखिएको छ। त्यसमा के भनिएको छ भने वार्डको सिफारिसमा स्थानीय तह या गाउँपालिका अथवा नगरपालिकाले परिचय पत्र वितरण गर्नेछ र वितरण गर्ने दुईटा आधार बनेको छ। एउटा चाहिँ जेनरल अवस्थामा हामीले ओपनली देख्ने, यो त यो खालको अपाङ्गता भने राम्ररी डिक्लेयर हुने चाहिँ नगरपालिकाले सिधै दिन सक्छ, त्यसको लागि अर्को केही पनि चाहिँदैन। तर जुन अलिक गम्भीर प्रकृतिको छ, डक्टरलाई पनि देखाउनु पर्ने अथवा त्यसलाई चाहिँ राम्ररी हेर्नुपर्ने, त्यो एक खालको चाहिँ निर्णय नै गर्नुपर्ने अवस्थाको अपाङ्गता भएको व्यक्तिलाई चाहिँ नि एउटा समिति छ, नगरपालिका गाउँपालिकाको उपाध्यक्षको अध्यक्षतामा एउटा समिति छ। त्यो समितिभित्र चाहिँ नि केही मान्छेहरू चाहिँ नि स्थापित हुनुहुन्छ, केही मान्छे चाहिँ नि नगरपालिकाले छान्नुपर्ने छनौट गर्नुपर्ने पनि छ त्यहाँभित्र। तर त्यहाँ के भनेको छ भने अपाङ्गताको क्षेत्रमा क्रियाशील सङ्घ संस्थाबाट भनेर चाहिँ त्यो एउटा लिमिटेसन चाहिँ राखिदिएको छ, त्योभन्दा बाहिर चाहिँ जान पाइँदैन, त्यसभित्र बसेर चाहिँ सेलेक्सन गर्नुपर्छ। यो विषय चाहिँ नि यो पहिलो मिटिङ चाहिँ नि यो उपाध्यक्ष त्यो अध्यक्षतामा बसेको पहिलो मिटिङले चाहिँ नि अनि फर्दर चाहिँ को को राख्ने भन्ने कुरो चाहिँ अनि तय गर्ने विषय होला, सुरुमा चाहिँ त्यो हुँदैन। र त्यो हामीले कार्यविधिमा पनि त्यो कुरो चाहिँ राखिदिएका छौँ। किन राख्यौँ भने ऐना भएको नियम भएको त राख्नु पर्दैन थियो, अलरेडी त्यहाँ थियो। तर यो चाहिँ प्रोसिड्युर भनेको त वितरण गर्ने कुरा हो, वितरण गर्ने बेलामा त उसले हेर्न पर्यो, त्यो सिफारिस गर्ने समिति कस्तो रहेछ भनेर जानकारी लिनु पर्यो भनेर त्यो कार्यविधिमा ऐनको जस्ताको तस्तै त्यो कार्यविधिमा ल्याएर राखिदिएको छ। हजुरहरूको हातमा भएको त्यो कार्यविधिमा भएको ऐनको व्यवस्था चाहिँ त्यसलाई चाहिँ तोडमोड गर्न पाइँदैन, त्यो चाहिँ हार्ड एन्ड फास्ट नै हो, त्यो चाहिँ सदनमै जानुपर्छ। अब त्यसभन्दा पछाडि चाहिँ त्यसले चाहिँ त्यो उपाध्यक्षको अध्यक्षतामा भएको समितिले परिचय पत्रको लागि सिफारिस गर्ने काम मात्रै गर्दैन, अपाङ्गताको क्षेत्रमा सम्पूर्ण कामहरू त्यहाँ चाहिँ जस्तै सिफारिस गर्नु पर्यो अरू विषयमा, अथवा पोलिसी बनाउनु पर्यो त्यस विषयमा, अथवा वार्षिक बजेटहरू बनाउनु पर्यो, सबै कुरामा चाहिँ नगरपालिकालाई सिफारिस गर्छ उसले। एउटा मात्रै विषयमा होइन कि त्यो नगरको अपाङ्गताको क्षेत्रमा सम्पूर्ण क्रियाकलापको लागि चाहिँ उसले सिफारिस गर्छ। यानि हाम्रो त्यसको प्रमोसन प्रवर्धन गर्नका लागि सम्पूर्ण काम गर्नका लागि चाहिँ उपाध्यक्षको अध्यक्षतामा चाहिँ एउटा समिति बनेको छ। त्यस्तै योभन्दा अगाडि के भयो भने हाम्रो भन्दै हुनुहुन्थ्यो हाम्रो डिएचआरसीको हाम्रो अध्यक्षजीले, पहिले चाहिँ परिचय पत्र चाहिँ दुरुपयोग गर्दाखेरि हामी कति ठाउँमा जाँदा पनि त्यसको केही गर्न सकेनौँ, अनि हामीले उजुरी गर्ने मान्छे होइन अर्कै मान्छेले मात्रै जागिर पायो भन्ने कुरो अघि मात्रै गर्दै हुनुहुन्थ्यो। त्यस्ता मुद्दा हामी कहाँ आएर गत वर्षै मात्रै एकजना मान्छेको जागिर खोसिएर अर्काले पाएको अवस्था पनि छ। त्यो चाहिँ बिचमा पुष्पकमल दाहाल प्रधानमन्त्री तथा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भएको बेलामा हामीले त्यो कार्यविधि संशोधन गऱ्यौँ। त्योभन्दा अगाडि चाहिँ नेपाल सरकारले परिचय पत्र वितरण गर्ने व्यवस्था चाहिँ 2065 को कार्यविधिले गरेको, तर अब त्यसमा त्रुटि आयो भने त्यसलाई करेक्सन गर्ने कुरा चाहिँ त्यहाँ छैन। त्यसो नभएपछि अदालतमा जाँदा पनि नेपाल सरकारले कार्यविधि बनायो दियो, तर त्यसलाई करेक्सन गर्ने छैन, त्यसैले तिम्रो मुद्दा लाग्दैन भनेर त्यहाँबाट पनि उहाँले सफाइ पाएको के अरे न्याय पाएको अवस्था थिएन। अनि हामीले त्यहाँ के गर्यौँ भने त्यो कार्यविधिमा चाहिँ नि कसैले गलत परिचय पत्र लियो भने त्यसलाई घटाउने, बढाउने अथवा खारेज गर्ने अधिकार चाहिँ त्यो कार्यविधिले दियो। यो माघ 10 73 माघ 10 कि कति हो त्यतिखेर हो। अनि त्यसैलाई टेकेर चाहिँ एकजना चाहिँ अमिन हो, विराटनगरको अमिन जागिर पाएको एउटा मान्छेले, अपाङ्गताकै भएको मान्छेले अमिन जागिर पाएको हो, र वैकल्पिक बसेको मान्छेले चाहिँ यो वास्तवमा अपाङ्गता भएको मान्छे होइन, यसले झुक्क्याएर चाहिँ झुटो विवरण पेस गरेर परिचय पत्र लियो, यो खारेज गरेर मैले जागिर पाऊँ भनेर उसले मुद्दा हाल्यो। भनेको हाम्रो महिला मन्त्रालयमा पनि हाल्यो, लोकसेवामा पनि हाल्यो, अनि स्थानीय चाहिँ त्यो समितिमा पनि हाल्यो। अनि हामीले चाहिँ के हो यथार्थ बुझेर चाहिँ जानकारी दिनु भनेर लेख्यौँ। पहिलोचोटि त सिडिओ साहबले चाहिँ अब त्यो पहिले भइसक्यो, सिड्युल नै गरेको निर्णय भएको हुनाले त्यहाँ केही आएन। एक दुई महिना पनि जवाफ नआएपछि हामीले फेरि चाहिँ तुरुन्त गर्नु भनेपछि उहाँले त्यसलाई चाहिँ यो वास्तवमा होइन रहेछ, क्यान्सल भनेर फेरि मिटिङ राखेर क्यान्सल गरेर पठाउनु भयो। र त्यसैको आधारमा चाहिँ जागिर पाएको मान्छेको जागिर गयो र अर्को त वैकल्पिकले जागिर पाइरहेको अवस्था छ। अब यसलाई चाहिँ अहिले यो कुरालाई हामीले लेसन लर्न गऱ्यौँ, बुझ्यौँ, अनि अहिले हाम्रो ऐन बनाउने बेलामा चाहिँ ठ्याक्कै यो कुरो ऐनमै हाल्यौँ। ऐनले के भन्छ भने कसैले त्यो दफै म भन्थेँ, मसँग ऐन किताब भएन, त्यहाँ त थियो, कसैले अपाङ्गता भएको व्यक्तिले पाउनुपर्ने कोटाको जागिरमा सेवामा चाहिँ गलत विवरण पेस गरेर जागिर खान गयो भने र त्यो कुरो पछि प्रमाणित भयो भने नेपालका अरू जुनसुकै ऐनमा जेसुकै लेखेको भए तापनि शब्दै त्यही छ, निजको सुरुदेखिकै निजको तलब भत्ता फिर्ता गरी निजलाई थप कारवाही समेत गर्न सक्ने व्यवस्था छ। यसले चाहिँ हामीलाई एकदम स्ट्रङ बनाएको छ। हालाकि भोलि इम्प्लिमेन्टेसनमा हामी कसरी जान्छौँ भन्ने कुरो एउटा विषय हो, तर ऐनले नै हामीलाई त्यो चाहिँ सरकारले पनि चाहँदैमा त्यो संशोधन गर्न सक्ने अवस्था छैन हो, त्यो राम्रो खालको व्यवस्था गरेको छ। अब त्यस सँगसँगै के भनेको छ भने अब परिचय पत्र वितरण गर्ने व्यवस्था गरेपछि स्थानीय तहले, प्रदेशले अनि जिल्ला समन्वय समिति र केन्द्रले पनि रेकर्ड राख्नुपर्ने भनेको चाहिँ आफ्नो आफ्नो एरियामा चाहिँ वास्तवमा अपाङ्गता भएका मान्छे कति छन्, त्यसमध्ये परिचय पत्र पाएका कति छन्, नपाएका कति छन्, यो सबै विषयमा चाहिँ रेकर्ड राख्नुपर्ने भनेर चाहिँ सबै तहमा रेकर्ड राख्ने व्यवस्था पनि त्यो ऐनले गरेको छ अहिले। र यसमा चाहिँ अरू खालका जस्तै अब चाहिँ यो डेरोगेटिभ वर्ड्स प्रयोग गर्न नपाउने, यस्तो प्रयोग गर्यो भने सजायको व्यवस्था नगद सजाय पनि छ, जेलको कैदको सजाय पनि व्यवस्था त्यहाँ गरिएको छ। अनि एउटा केन्द्रीय निर्देशक समिति भनेर बनाएको छ। भनेको अपाङ्गताको विषयमा यो क्रस कटिङ इस्यु हो, हाम्रो मन्त्रालयको मात्रै सवाल होइन, अरू सबै मन्त्रालय शिक्षासँग सम्बन्धित कुरा आयो भने छात्रवृत्तिको कुरा आयो, होस्टलको कुरा आयो, होइन, उनीहरू चाहिने स्टेसनरीको कुरा आयो, ब्रेल लिपिको कुरा आयो, यस्ता आयो भने शिक्षाको कुरा आयो, स्वास्थ्यमा उहाँलाई दिने औषधि उपचारको कुरा आयो, स्वास्थ्यमा कुरा आयो, सञ्चारमा चाहिँ जस्तै सञ्चारमा चाहिँ हामी भन्छौँ भौतिक संरचना तथा सञ्चार अपाङ्ग मैत्री हुनुपर्छ भन्छौँ। अब हामीले चाहिँ प्रसारण गर्ने सन्देशहरूमा कुरा आयो, अडियो भिडियोको कुराहरू आयो, होइन, यी सबै कुराहरूमा चाहिँ अपाङ्गता भएको मान्छेहरू चाहिँ लाई चाहिँ एक्सेस गर्नुपर्छ, उहाँलाई पहुँच दिनुपर्छ भनेर त्यो कुराहरूमा पनि ऐनमा चाहिँ त्यो कुरो लेखिएको छ।
एकछिन पछि गर्छु, एकछिन पछि गर्छु यहाँ मिटिङ।
यी सबै विषयमा चाहिँ व्यवस्थापन गर्नका लागि सेन्ट्रलमा हाम्रो मन्त्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको मन्त्रीको संयोजकत्वमा एउटा केन्द्रीय निर्देशक समिति छ। त्यसमा मुख्य सचिव लगायत प्रायः सबै मन्त्रालयको सचिवहरू, राष्ट्रिय योजना आयोगको चाहिँ हाम्रो विषय हेर्ने चाहिँ मान्य सदस्य लगायत चाहिँ रहने एउटा चाहिँ केन्द्रीय निर्देशक समितिको व्यवस्था गरिएको छ। त्यसको चाहिँ विशेष गरी अपाङ्गताको क्षेत्रमा काम कारबाही गर्नका लागि कार्यविधिहरू बनाउनका लागि चाहिँ निर्देशित गर्ने तल र त्यसलाई व्यवस्थित कसरी गर्न सकिन्छ भनेर नेपाल सरकारको तत्त निकायलाई चाहिँ उसले त्यहाँबाट चाहिँ निर्देशन दिने सम्मको काम गर्न सक्छ। अब प्रतिलिपि माग्न आउँदा, लिन आउँदाखेरि कुनै व्यक्तिले गलत परिचय पत्र लिएको रहेछ भने यहाँ जस्तै यहाँ 9:4 मा प्रतिलिपिको लागि प्राप्त भएको निवेदनका विषयमा सो परिचय पत्र वाहक व्यक्तिले पहिले प्राप्त गरेको परिचय पत्रमा हेरफेर गर्नुपर्ने देखिएमा स्थानीय सिफारिस समितिमा पेश गरी सो समितिबाट प्राप्त निर्देशअनुसार गर्नुपर्दछ भन्नाले यदि गलत परिचय पत्र लिएर आएको रहेछ र त्यो हराएर अर्को माग्न आउँदाखेरि मलाई त्यही दे भन्दै आयो भने त्यो होइन कि जुन दिनुपर्ने हो त्यो दिनुपर्छ भन्ने कुरा यसमा छ। अनि अभिलेखको व्यवस्थापन त मैले अघि भनिहालेँ, सबैले आफूले अभिलेख राख्नुपर्छ। अनि यहाँ अर्को एउटा चाहिँ अहिले विविध भनेर हामीले राखेका छौँ। यो चाहिँ कस्तो भने सिडिओ कार्यालयबाट पहिले जारी गरेको अपाङ्गता परिचय पत्र पनि हामीसँग छ, हाम्रो स्थानीय महिला बालबालिका कार्यालयले जारी गरेको अपाङ्गता परिचय पत्र पनि छ, होइन। दुई खालको परिचय, कतिपय मान्छेले राजनीतिक प्रभावले अथवा चाहिँ अरू धाक धम्कीले अथवा कर्मचारी अथवा कसैले चाहिँ व्यक्तिगत चाहिँ लाभ हानि जसरी होस् गलत व्यक्तिले परिचय पत्र लिएको छ भने त्यसलाई क्यान्सल गर्नुपर्छ भन्ने कुरा पनि यो विविधमा चाहिँ यहाँ लेखिएको छ।
एकछिनमा गर्छु है, एउटा मिटिङमा छु, एकछिनमा गर्छु।
एक वर्षभित्रमा कसैले परिचय पत्र चाहिँ यो फिर्ता ल्याएर नयाँ परिचय पत्र लानुपर्छ। यसमा के भनेको छ भने सबै स्थानीय तहले आफ्नो क्षेत्रभित्र रहेका विकट तथा दुर्गम गाउँहरूमा रहेका अपाङ्गता भएका व्यक्तिहरूलाई अपाङ्गता परिचय पत्र लगायतका सेवा भनेको यो अपाङ्गताको परिचय पत्र मात्रै बाँड्न गयो भने चाहिँ कामै नपुग्ला कि भनेर लगायतका सेवा सरल तरिकाले उपलब्ध गराउन कम्तीमा वर्षको एक पटक ती ठाउँहरूमा परिचय पत्र वितरण सम्बन्धी घुम्ती शिविर सञ्चालन गर्नुपर्दछ। यो कार्यविधि लागू हुनु अगाडि यहाँ प्राप्त गरेको अपाङ्गता परिचय पत्र सम्बन्धित गाउँपालिका नगरपालिकामा बुझाई यो कार्यविधि जारी भएको मितिले, जस्तै हजुरहरूले आज जारी गर्नु यो मितिले एक वर्षभित्रमा यस कार्यविधि बमोजिमको परिचय पत्र लिनुपर्नेछ। यसअघि जारी भएका परिचय पत्र एक वर्षभित्र स्वतः मान्य हुने छैन। कसै कसैले त खुट्टा अलि भाँच्यो अथवा हात भाँच्यो के गर्यो त्यतिखेर परिचय पत्रले सुविधा लिन थालिहाल्यो, पछि त जाति भयो, जाति भएपछि ऊ त छोडेको छैन भनेपछि अब यो एक वर्षभित्र फर्काएर ल्याइयो भने चाहिँ त्यस्ता मान्छे चाहिँ आउट हुन्छन् भनेर पनि यो गर्न खोजेको हो।
अघि मैले यही कुरा सोधेको थिएँ अस्ति मन्त्रालयमा सहसचिवले यो कुरा गर्नुभएको थियो, नयाँ कुरा आयो किन अपाङ्गता भएको व्यक्ति एउटा कार्ड लिन कञ्चनपुर पुग्ने, डडेलधुरा पुग्ने, ताप्लेजुङ पुग्न धेरै गाह्रो भयो। हिजो भोट हाल्न पनि पाउने अवस्था भएन भने यो त यो कसरी हुन्छ भनेर हामीले धेरै कुरा उठाएको थियौँ। उठाउँदाखेरि यो कुरा सुनवाई भएछ, धेरै धेरै धन्यवाद दिनुपर्छ मन्त्रालयलाई। अनि म पनि अब यो काम गर्ने क्रममा यो अपाङ्गता परिचय पत्र पनि बनाउन मैले चाहिँ नि यो पछिल्लो चरणमा महिला बालबालिका कार्यालयको बनाउनु भ्याइनँ, जिल्ला प्रशासन कार्यालयबाट बनाएको थिएँ। यो यस्तो खालको थियो, एकचोटि सबैजनाले हेर्नु होला को कोसँग छ। त्यसपछि मैले बनाउनु भ्याएको थिइनँ। अब यो चाहिँ नि मैले काठमाडौँबाट बनाएको फेरि मेरो घर बारा निजगढमा थियो त्यतिखेर होइन, अहिले म यहाँ छु। मैले त्यतिखेर काठमाडौँको चाहिँ नि महिला बालबालिका कार्यालय दिल्ली बजारमा थियो त्यतिखेर, रोशनी म्याम यहीँ हुनुहुन्छ, त्यतिखेर बनाएको थिएँ। अब यस्तो खालको पनि हामीले यहीँ चाहिँ नि अब मतदाता परिचय पत्र दिएर अथवा हामीलाई चाहिँ नि लाल पूर्जा दिएर के के दिएर थप प्रमाणिक डकुमेन्ट दिएर हामीले बनाउन सक्छौँ भन्ने उहाँ सरको पुर्याइरह्यो। अनि यो अपाङ्ग क्षेत्रमा काम गरेर धेरै भएछ, 21-22 वर्ष भएछ। यो दिवसको नारा चाहिँ नारा भन्दा नि लेखाइ चाहिँ के हुन्छ भने हाम्रो अपाङ्ग दिवस होइन, हामी अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस चाहिँ हो है। यो अन्तर्राष्ट्रिय दिवस हो, अपाङ्ग दिवस होइन। यसमा हामीले सोधौँ। आज दृष्टिविहीन साथीहरू आउनु भएको रहन्छ, त्यसले ठिकै भयो, न त दृष्टिविहीन साथीहरू आउँदा पनि हामीले अपाङ्गता मैत्री कार्यक्रम के गर्छौँ भने चिनेकै भए पनि परिचय चाहिँ गर्छौँ, चिनेकै भए पनि को आउनु भएको छ थाहा हुन्न नि त उहाँलाई।
राष्ट्रिय अपाङ्ग महासङ्घ केन्द्रीय सदस्य उदयबहादुर लिम्बू, यसै गोकर्णश्वर 4को अपाङ्ग पुनर्स्थापना केन्द्रको अध्यक्ष। र हामीले मलाई गणना गर समावेशी गर भन्ने नारा यही काफी छ। किनभने अपाङ्गता भएका व्यक्तिहरू आफैमा चाहिँ समाजको बोझ होइनन्, उनीहरू सम्मानित हुन्। त्यसो भएको हुनाले अब यो ऐन आउँदैछ, हामीले छलफल पनि गर्दैछौँ, स्थानीय सरकार पनि प्रवेश चाहिँ भइसक्यो। कार्यान्वयनमा ल्याउनुको लागि अपाङ्गता भएका व्यक्ति आफै पनि त्यो एउटा चाहिँ संयन्त्र अथवा चाहिँ कार्य समिति, एउटा चाहिँ समिति हुन्छ नि, त्यसलाई चाहिँ समेटेर चाहिँ अपाङ्गता भएका व्यक्ति आफैले पनि चाहिँ त्यहाँ आफैले राख्यो भने त्यसलाई उसको पिर उसको मार्ग त उसले बुझेको हुन्छ। त्यसो भएकोले उसको समस्या आफैले चाहिँ पोख्ने भएको हुनाले यो समितिमा अपाङ्गता भएका व्यक्तिहरूलाई पनि चाहिँ समेटेर लगियो भने यसमा चाहिँ एकदमै चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
म चाहिँ मेरो बुवा चाहिँ दुईवटा रोग लागेको छ, एन्कोलाइटिस स्पोन्डिलाइटिस र मोटर न्युरो डिजिज भन्ने दुईवटा रोग छ। यो चाहिँ दीर्घायु रोग हो होइन। छितिमिति यसको चाहिँ छैन, यो नसा सुक्ने रोग भन्छ।
ठ्याक्कै नेपालीमा के भनिन्छ त्यसलाई?
यो चाहिँ मुनिको खुट्टाबाट सुक्दै आउँछ, जस्तै स्टेफेन हकिङलाई भएको थियो नि, हजुर त्यस्तै रोग छ।
ए
अब मेरो बुवाको केसमा चाहिँ महिनाको लगभग 20 देखि 25 हजार नर्मल्ली खर्च हुन्छ होइन, घटीमाथि। अब सबैजनाको त अब उहाँले भन्नुभयो कि सबैलाई समान रूपमा व्यवहार गर्नुपर्छ भनेको थियो होइन। सबैले त त्यो व्यवहार गर्न सकिँदैन नि, 25,000देखि 30,000 सबैको खर्च गर्नु त सकिँदैन, सबैको स्थिति त्यो पनि पुरा हुँदैन। सरकारले चाहिँ त्यसमा अब हाम्रो नगरपालिकाले त्यसमा चाहिँ के चाहिँ नयाँ के ल्याउनु खोज्दैछ?
हाम्रो चाहिँ अब हाम्रो सामाजिक सुरक्षाको क्षेत्रमा राम्रो पैसा छुटेको छ, त्यसलाई पनि व्यवस्थापन गर्ने काम भइराखेको छ। अब यो चाहिँ कस्तो हुँदो रहेछ भने अब एकदमै खोलेर नढाँटी भन्नुपर्दा चाहिँ यो घर परिवारभित्रै यो समस्या आयो भने मात्रै मान्छेले बुझ्दो रहेछ। जस्तै मलाई नै समस्या आयो भने मैले बुझ्दो रहेछु, अर्कालाई भएको समस्यालाई चाहिँ हामीले मलाई नै भएको जस्तो हिसाबले चाहिँ त्यसलाई अन गरिँदो रहेछ। समस्या यसरी भएको छ होइन, त्यसैले चाहिँ हामीलाई गाह्रो भएको, नत्र भने यो चाहिँ हामी काठमाडौँमा पनि खगेन्द्र नवजीवन केन्द्र हजुरहरूकै चाहिँ अब छत्रछायामा बसेको छ, यहीँ छ त्यो, त्यसले चाहिँ हामीलाई सेवा दिइराखेको छ। अहिले अलिक बढी अपाङ्गता भएका मान्छेलाई अलिक खुला रूपमा हामीले दियौँ भने पनि त्यसको लागि हामीसँग कुनै व्यवस्था छैन, किनभने हामीसँग भवन पनि छैन, त्यो खालको सेवा साधन सुविधा पनि छैन। किन त्यसैले चाहिँ हामी के भन्छौँ भने हाम्रो कार्यविधिमै जसको बाबाआमाको मृत्यु भइसकेको छ, जसको बाबाआमा 70 वर्ष नाग्नु भएको छ, जसको बाबाआमा मध्ये बाबुको मृत्यु भएको आमाले अर्को बिहे गरेर जानुभएको छ, जसको बाबुआमा चाहिँ दीर्घ रोग लागेर जाति हुनुभएको छ, जसको बाबुआमा चाहिँ 10-12 वर्षदेखि हराएर भेट्न नसकिने अवस्था भएको छ, त्यस्ताका छोराछोरीलाई मात्रै जो पनि बेसहारा विपन्न छ भने मात्रै हामीले खगेन्द्र नवजीवन केन्द्रमा पठाउँछौँ।
अब यो चाहिँ गर्नुपर्ने चाहिँ क वर्गको लागि राज्यले भन्ने बित्तिकै सुविधा दिनुपर्थ्यो, तर किन राज्यको आफ्नो नै स्ट्रेन्थ नभएको हुनाले त्यस्तो खालको अवस्था भएको छ।
म आउँछु।
शिक्षा स्वास्थ्यको कुरो चाहिँ शिक्षामा चाहिँ पहिले चाहिँ नि अब उच्च शिक्षाको कुरो थिएन, अहिले चाहिँ सबै शिक्षा चाहिँ निःशुल्क सरकारले दिनुपर्छ, यसको लागि कुनै छैन।
आज हामी नेपालमै प्रथम परिचय पत्र दिनेमा पहिलो भएका छौँ। त्यसले गर्दाखेरि सामाजिक शाखा लगायत हामी सम्पूर्णलाई अब आफूले आफैलाई बधाई दिए जस्तो सम्पूर्णलाई बधाई पनि व्यक्त गर्न चाहन्छु र यो कार्यक्रम हामीले पहिलो एक नम्बरमा गर्न पाएकोमा हामी आफै खुसी पनि छौँ। मैले यति भनिरहँदाखेरि यो जुन समितिको बारेमा हाम्रो प्रमुखज्यू अपाङ्गता भएका ऐन बनाउने ठाउँमै हुनुभएका हाम्रो केशव भट्टराईजी हुनुहुन्छ। उहाँलाई मैले एउटा दुईवटा कुराहरू चाहिँ नि सोध्नै पर्ने भएको कारणले गर्दाखेरि म एउटा दुईवटा कुराहरू चाहिँ राख्न चाहन्छु। यो नमुना कार्यविधि हामीलाई उपलब्ध भएको छ। यो कार्यविधि अन्तर्गत जुन अघि उहाँले भन्नुभएको छ, जुन जतिजना सदस्यहरू यसमा समावेश भएका छन् त्यो बाहेक अरूमा हेरफेर गर्न सकिन्छ भन्ने कुरा उहाँले राख्नुभएको छ। हाम्रो गोकर्णश्वर नगरपालिकामा हामी स्थानीय तहमा आइसकेपछि स्थानीय तह अन्तर्गतको अनुसार र सजिलो जस्तो सजिलो हुन्छ त्यो अनुसारले हामीले चाहिँ नि ऐन अथवा कार्यविधि बनाउनु पर्छ जस्तो मलाई लाग्छ। यसमा दुई चारवटा चाहिँ केही नबाजिने किसिमले, ऐनसँग नबाजिने किसिमले र ऐनसँग बाजिएको खण्डमा हामीले बनाएको कार्यविधिबाट ऐनसँग बाजिएको खण्डमा स्वत अमान्य हुने भनेर त्यो लेखिन्छ र त्यो गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। र यो समिति बनाउँदै गर्दाखेरि हाम्रो सामाजिक विकासका साथीले हामीलाई दिँदाखेरि मैले ऐन मागेको थिएँ। यहाँ सायद गोकर्णश्वर नगरपालिकामा पनि त्यो अपाङ्गता भएका व्यक्तिहरूको लागि भनेर ऐन जुन आएको छ 74 अथवा 75, त्यो हामी कहाँ आइपुगेको छैन। त्यो ऐन चाहिँ नि हामीले उपलब्ध गराएको खण्डमा त्यसमा के के छ भन्ने कुरा हामीले पनि जानकारी पाउन सजिलो हुन्थ्यो र कार्यविधि बनाउनलाई त्यसैलाई टेकेर हामीले चाहिँ नि बनाउन सक्थ्यौँ। त्यो एउटा चाहिँ उपलब्ध गराइदिनु हुनको लागि म प्रमुखज्यू हाम्रो केशव भट्टराईज्यूलाई मैले अनुरोध गरेँ।
आज चाहिँ म धेरै बोल्न चाहिँ चाहन्न, किनभने अब पहिलो कार्यविधि हातमा परेको छ, यो पढ्न पनि पाएको छैन। ऐन पनि सरले अब यो हाम्रो चाहिँ नि प्राप्त हुँदैछ, त्यस कारणले यसमा खुल्दै जाउँला। र एउटा कुरो चाहिँ के छ भने यसको मर्म र उद्देश्य र आज यो जुन कार्ड हामीले चाहिँ वितरण गऱ्यौँ, यसको उद्देश्य केन्द्रीय सरकार र स्थानीय सरकार को माध्यमबाट हाम्रा क्षेत्रमा हाम्रो नगरपालिकाभित्र भएका अपाङ्गता भएका साथीहरूको जीवन स्तर उन्नतिको लागि हामीले खेल्नुपर्ने भूमिकाको विषयको चाहिँ कुरा हो। र यसमा निश्चित रूपमा हामी सही किसिमको भूमिका खेल्छौँ र यसै सिलसिलामा अग्रपङ्क्तिमा हामीले चाहिँ चाँडै नै यो मलाई लाग्छ उपत्यका होइन राज्यमै चाहिँ यो पहिलो चाहिँ नि वितरण कार्ड वितरण कार्यक्रम चाहिँ हामीले राखेका छौँ आज जस्तो लागेको छ मलाई, अब मैले बुझेसम्म। र एउटा फेरि गजब के छ भने मलाई लाग्छ राज्यमै यो नगरपालिका तपाईँको अहिले दर्तै भएको मेरो हिसाबमै 10वटा चाहिँ नि अपाङ्गता संस्थाहरू चलाउनु भएको संस्थाहरू चाहिँ 10वटा त प्रत्यक्ष रूपमै छ, अझ अप्रत्यक्ष रूपमा पनि छ जस्तो मलाई लाग्छ। र राष्ट्रिय स्तरको तपाईँको नवजीवन केन्द्र, खगेन्द्र नवजीवन केन्द्र पनि यसै नगरपालिकाभित्र भएको हुनाले तपाईँको चाहिँ नि यो हाम्रो चाहिँ नि यो अपाङ्गताको विषयमा यो नगरपालिका निश्चित रूपमा सेन्सिटिभ हुनुपर्ने जरुरी छ। किनभने धेरै साथीहरू चाहिँ धेरै संस्थाहरू सम्बन्धित संस्थाहरू हाम्रै नगरपालिकाभित्र भएको नाताले अब केही दिन पछाडि नै हाम्रो जुन समिति बन्दैछ त्यो समितिको पूर्णता पनि हुन्छ र कार्यविधिको लागू पनि हुन्छ र ऐनमा टेकेर हामीले चाहिँ कार्यविधिमा संशोधन गर्नुपर्छ भने संशोधन पनि हुन्छ र नगरपालिकाले छुट्टै भूमिका, अब यो कार्यविधिले खेल्नुपर्ने भूमिका र कार्डबाट चाहिँ जुन तपाईँहरूले प्राप्त गर्ने सुविधा आफ्नो ठाउँमा छ र गोकर्णश्वर नगरपालिकाले आफ्नो नगरपालिकाभित्र भएका अपाङ्गता सम्बन्धी संस्थाहरू अन्तर्गत रहेका अपाङ्गता भएका व्यक्तिहरूको लागि खेल्नुपर्ने भूमिका छुट्टै भएको हुनाले गोकर्णश्वर नगरपालिका यसमा विशेष रूपले तपाईँहरूसँग सँगै बसेर हामीले आफूले खेल्नुपर्ने भूमिका हामी खेल्छौँ र निश्चित रूपमा यो जुन जुन परिवार, जुन व्यक्ति हो जसलाई चाहिँ नि राज्यको खास र यो नगरपालिकाको नि खास सहयोगको चाहिँ नि आवश्यकता छ, त्यसलाई चाहिँ नि पोइन्ट आउट गरेर हामी चाहिँ निश्चित रूपमा तपाईँहरूको सामु आउँछौँ। र हाम्रो वार्षिक कार्यक्रममा पनि धेरै बजेट चाहिँ नि हामीले चाहिँ नि यो विषयमा चाहिँ नि छुट्याएका छौँ। तपाईँको हामी लिएर आउँछौँ। जस्तो कस्तो किसिम अब एउटा चाहिँ के छ हामीलाई भने हामी अब वितरणमुखी चाहिँ हामी हुँदैनौँ। कुनै पनि नगरपालिकाबाट आउने कुनै पनि बजेट वितरणमुखी हुँदैन। त्यो बजेटबाट हाम्रो समाजमा प्रत्यक्ष रूपमा देखा पर्नुपर्छ। हामीले गरेका सहयोगबाट कति साथीहरूले चाहिँ खास सहयोग पाएको अनुभव गर्नुभयो, परिवर्तन त्यसबाट के आयो होइन, यसको लेखाजोखा सहित हामी चाहिँ तपाईँहरू कहाँ आउँछौँ। र मैले अघि नै भने आज चाहिँ धेरै बोल्न त्यति उपयुक्त हुँदैन होला र यो कार्यक्रम गर्दै जाँदाखेरिको हिसाबमा, यो कार्यविधि लागू गर्दै गरेको हिसाबमा हामी धेरै अर्थमा तपाईँहरूसँग फेरि बारम्बार आउँछौँ र यो कार्यविधिमा लेखेअनुसार पनि वडा वडामै आएर चाहिँ नि कमसेकम यो भूमिका खेल्नुपर्ने अवस्था पनि आउँछ र त्यसको लागि पनि हामी चाहिँ नि अगाडि आउँछौँ। र निश्चित रूपमा जो जसले संस्था चलाइरहनु भएको छ त्यसलाई चाहिँ एउटा खास हिसाबले चलाउनुहोस्।
सबै अपाङ्ग भएका व्यक्तिहरूलाई चाहिने नै हो यो कार्ड होइन। यो काम गरेको त मलाई राम्रो लागेको छ, खुसी लागेको छ।
यस कार्डबाट के के सुविधा पाइन्छ थाहा छ?
यो कार्डबाट चाहिँ अब त्यही भत्ता मिल्छ, अरू त अब खै कति ठाउँ यही कार्डको लागि नि म त धेरै गएँ, महिला विकासमा गएँ, दुई तिनचोटि धाएँ, तर मलाई त त्यहाँ कस्तो गर्नुभयो कि हुँदैन, यो काम हुँदै हुँदैन पनि भन्नुभयो। तर पनि मैले बल्ल बल्ल बनाएँ त्यो कार्ड चाहिँ। अहिले त अब राम्रो गरिदिनु भएको छ, खुसी लाग्यो।
स्थानीय तहबाट होइन, यो अब आज नगरपालिकाले सायद यो पहिलोपटक होला होइन, यो अपाङ्ग दिवसको अवसरमा चाहिँ यो जुन अन्तर्क्रिया कार्यक्रम गर्नुभएको छ होइन, एकदमै राम्रो छ होइन, खुसी लागेको छ। हजुर,
अझै नगरपालिकाले के के गरिदियो हुन्थ्यो जस्तो लाग्छ?
अब तपाईँको नगरपालिकाले तपाईँको पहिलो कुरा त तपाईँको अब म चाहिँ एउटा व्हिलचेयर युजर भएको कारणले गर्दाखेरि होइन, तपाईँको यो जुन संरचना छ नि, यो चाहिँ तपाईँको चाहिँ अपाङ्ग मैत्री भइदियो भने होइन, तपाईँको चाहिँ एकदम राम्रो हुन्थ्यो होइन। अब हुन त अब सुरुवात गर्नुभएको छ, जस्तो यहाँ ऱ्याम्प छैन होइन, अब चाहिँ ऱ्याम्प भइदियो भने तपाईँको माथिसम्म तपाईँको नभए पनि जुन तपाईँको ग्राउन्ड फ्लोर हुन्छ नि, त्यहाँ चाहिँ तपाईँको सबैतिर चाहिँ भनौँ न व्हिलचेयर फ्रेन्डली भइदियो भने राम्रो हुन्थ्यो होइन। त्यतिखेर तपाईँ अब टोइलेटको कुरा आउँछ, जस्तो अब अहिले मैले टोइलेट लगाएँ भने अब यहाँ मलाई सम्भव छैन कि तपाईँको, त्यो भएर तपाईँको टोइलेटदेखि लिएर होइन बाथरुम तपाईँको यो सम्भव भएसम्म भनौँ न संरचनामा चाहिँ व्हिलचेयर फ्रेन्डली भइदियो भने राम्रो हुन्थ्यो।
मात्र एबीसी टेलिभिजनको प्रस्तुति कार्यक्रम निती तथा सुशासन तपाईहरुलाई कस्तो लागिरहेको छ? तपाईहरुको अमूल्य प्रतिक्रिया र सुझाव पनि दिन नभुल्नुहोला भन्दै आजको लागि निर्धारित समय सकिएको छ। कार्यक्रम सञ्चालिका म राधा रिमाल र क्यामेरामा आशा राई, रिपोर्ट लेखनमा रिता गिरीका साथ गोकर्णेश्वर नगरपालिकाको परिसरबाट बिदा हुन्छु। हस्त नमस्कार।